नमस्ते, म सूर्य लामा, मौसम विज्ञानी बी, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 15th July 2021। रूपरेखा, मान्सुन निगरानी, दक्षिण पश्चिम मान्सुनको अपडेट, गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा, अधिकतम तापमानको ग्राफिकल प्रतिनिधित्व, आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। मनसुन निगरानी। दक्षिण पश्चिम मनसुन 13 जुलाईमा सम्पूर्ण देशमा आइपुगेको छ। 8 जुलाई सामान्य मितिभन्दा। दक्षिण पश्चिम मनसुन 10 र 13 जुलाईमा राज्यमा सक्रिय थियो। 9 जुलाईमा कमजोर रह्यो अनि हप्ताको बाँकी दिनहरूमा सामान्य रह्यो। गत हप्ताको दौरान राज्यमा धेरै व्यापकदेखि व्यापक रूपले हल्कादेखि मध्यम वर्षा भएको थियो। 10 जुलाईमा राज्यको पृथक ठाउँहरूमा भारी वर्षा 77 सेन्टिमिटरदेखि 11 सेन्टिमिटर भएको छ। दक्षिण पश्चिम मनसुनको प्रगति 15 जुलाई 2021। महत्त्वपूर्ण सिनप्टिक अवस्था। गत हप्ताको अवधिमा 11 जुलाईमा पश्चिम मध्य र संलग्न उत्तर पश्चिम बङ्गालको खाडीको माथि र 12 जुलाईमा दक्षिण गुजरात र यसको संलग्न उत्तर पूर्वी अरब सागरमा कम दबाव क्षेत्र गठन भएको थियो। यद्यपि पश्चिम मध्य र संलग्न उत्तर पश्चिम बङ्गालको खाडीमा कम दबाव क्षेत्र 13 जुलाईमा कम अङ्कित भयो। 8 जुलाईमा समुद्री सतहमा कम दबावको क्षेत्र पन्जाबदेखि उत्तर पूर्वी बङ्गालको खाडीसम्म पार गर्दै हरियाणा, दक्षिण उत्तर प्रदेश, दक्षिण पश्चिम बिहार, झारखण्ड र ग्यान्जेटिक वेस्ट बेङ्गालसम्म फैलियो। 9 जुलाईमा दक्षिण पन्जाबदेखि उत्तर पश्चिम बङ्गालको खाडीसम्म पार गर्दै दक्षिण हरियाणा, दक्षिण उत्तर प्रदेश, झारखण्ड र उत्तर उडिसासम्म 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि विस्तार भयो। 10 जुलाईमा उत्तर पश्चिम राजस्थानबाट पूर्व मध्य बङ्गालको खाडीसम्म पार गर्दै पूर्व राजस्थान, उत्तर मध्य प्रदेश, छत्तिसगढ र ओडिसासम्म 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि विस्तार भयो। 11 जुलाईमा पश्चिम राजस्थानको मध्य भागदेखि कम दबाव क्षेत्र पश्चिम मध्य र उत्तर पश्चिम बङ्गालको खाडी, मध्य प्रदेश, दक्षिण छत्तिसगढ, ओडिसा र उत्तर तटीय आन्ध्र प्रदेश 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि विस्तार भयो। 12 जुलाईमा कच्छदेखि पश्चिम मध्य कम दबाव क्षेत्रको केन्द्रसम्म र उत्तर पश्चिम बङ्गालको खाडी, दक्षिण गुजरात र उत्तर पूर्वी अरब सागर, उत्तरी मध्य महाराष्ट्र, विदर्भ, दक्षिण छत्तिसगढ र उत्तर तटीय आन्ध्र प्रदेशको अन्य कम दबावको केन्द्रको मध्य भाग 1.5 किलोमिटर समुद्री सतहभन्दा माथि विस्तार भयो। 13 जुलाईमा सौराष्ट्र तटमा रहेको कम दबाव क्षेत्रको केन्द्रदेखि पश्चिम मध्य बङ्गालको खाडी, दक्षिण छत्तिसगढ, दक्षिण उडिसा 1.5 किलोमिटर समुद्री सतहभन्दा माथि विस्तार भयो। 14 जुलाईमा समुद्री सतहको मनसुन कुण्डको दूरी कम दबाव क्षेत्र हुँदै कच्छ र वरपरका क्षेत्रहरू उदयपुर, गुना, गोदिया, जगदलपुर, विशाखापट्टनम र त्यसपछि दक्षिण पूर्वदेखि पूर्वी मध्य बङ्गालको खाडीमा गयो। यसबाहेक 8 जुलाईमा पूर्वी उत्तर प्रदेशमा माथिल्लो हावाको चक्रवाती सञ्चार 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि थियो र अर्को दिन कम चिह्नित भयो। 15 जुलाई 2021 को 0 UTC को upper air chart part 1। 15 July 2021 0 UTC upper air chart part 2। 15 July 2021 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक साप्ताहिक मौसम। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 16 देखि 22 जुलाईसम्म, दोस्रो सप्ताह 23 देखि 29 जुलाईसम्म। पहिलो सप्ताह वर्षा सामान्यभन्दा अलिक बेसी हुनेछ। अधिकतम तापमान सामान्यभन्दा कम्ती हुनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा अलिक कम्ती हुनेछ। दोस्रो सप्ताह वर्षा सामान्यभन्दा अलिक कम्ती हुनेछ। पहिलो सप्ताहमा सामान्यभन्दा अलिक बेसी हुनेछ। दोस्रो सप्ताहमा वर्षा सामान्यभन्दा अलिक कम्ती हुनेछ। अधिकतम तापमान सामान्यभन्दा कम्ती हुनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा अलिक कम्ती हुनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन दोस्रो दिनबाट चेतावनी दिएको छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 22 जुलाई 2021मा जारी गरिनेछ। धन्यवाद।